हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। आज हामी स्वयम्भू जाँदैछौँ हैन। अहिले बज्यो 4:30 बिहानको। सो म अनि मेरो साथी र अहिले हजुरहरूलाई म स्वयम्भू दर्शन गराउँछु है साथीहरू। ल बाई बाई। सो हामी चाहिँ रुमबाट निस्किसकेको छौँ साथीहरू होइन। अलिकति बाटोमा आइपुग्यौँ। अब हामी चाहिँ अलिकति हिँड्नुपर्छ नि त गाडीको झर्नुको लागि। हाम्रो ठाउँमा चाहिँ गाडी आउँदैन, यस्तै हुन्छ क्या दिदी। हेलो, हामी चाहिँ लु यहाँनिर बसमा चढिसक्यौँ। बसबाट चाहिँ हामी स्वयम्भूतिर जाने हो साथीहरू। बाई बाई। यहाँ चाहिँ यस्तो खाली खाली रोड हुन्छ साथीहरू। झन् 2 दिन भयो गाडी नचढेको, त्यही भएर आज झन् खाली छ रोड। एकछिन सुत्नु पऱ्यो क्या, साह्रै निन्द्रा लाग्यो साथीहरू। ल अहिले भेटौँ है त। हामी चाहिँ स्वयम्भू आइपुग्यौँ साथीहरू। आज स्वयम्भूमा चाहिँ यतिको भिड छ आज, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी यहाँ बत्ती बाल्ने होइन, स्वयम्भूमा आइपुगिसकेको छौँ हामी बत्ती बाल्ने। यो चाहिँ मेरो साथीले बाल्दै हुन्छ। आज चाहिँ यस्तो छ स्वयम्भूमा, यतिको भिड छ है। आज अलिक चिसो चिसो पनि छ साथीहरू, देख्न सक्नुहुनेछ। तल पर्छ यहाँ छुटेर छ, फेरि बाँदरको छेउमा। हामी चाहिँ यहाँ बुद्ध पार्क आइसक्यौँ साथीहरू, पूजा गरिसकेर देख्न सक्नुहुन्छ।
राम्रो बनाउँदैछ त्यहाँ।
पार्क होइन, बुद्ध पार्कमा यस्तो यस्तो छ यहाँ। हेलो एभ्रिवान, हामी चाहिँ यहाँ स्वयम्भूको ठुलो भर्याङ चढ्दैछौँ। हजुरहरूलाई पनि म देखाउँछु होइन। ल हजुरहरू हेर्नु होला। गयौँ साथीहरू भर्याङ।
के गर्छ पैसा यति मात्रै? तर खाइस क्या।
कतिवटा छ होला यहाँनिर सिँढी, मलाई नि थाहा छैन। सो हामी चाहिँ जाँदैछौँ होइन। यतातिर भगवान्हरू हुनुहुन्छ। धेरै भएको थियो क्या यो बाटो नहिँडेको, हामी खालि उता उता आएर नि
अस्ति हामी गएको थियौँ, आनन्द भएको माथिबाट झरेको नि यतैबाट आउँदा।
जानुभएको थियो। म त धेरै भएको थियो क्या। धेरै उयो छ, रुखहरू पनि धेरै ठुल्ठुलो भएछ यहाँ त अहिले त। हामी चाहिँ अर्को बाटो आउँछौँ नि त धेरै साथीहरू, त्यही भएर धेरै यस्तो भएछ। हेर्दै गर्नु होला हजुरहरू। अहिले म तपाईँलाई माथिसम्म गएर देखाउँछु। तलदेखि आएको साथीहरू सँगै झन्डै चस्मा झऱ्यो। भगवान्हरू हुनुहुन्छ तिनजना। हजुर देख्न सक्नुहुन्छ साथी, यस्तो भर्याङ छ यहाँ चाहिँ। आए बाँदर पछाडि। यस्तो गर्मी, घाम चाहिँ लागेको छैन तर पनि कस्तो गर्मी छ साथीहरू।
त्यही पनि हाई गर्मी।
हाई हाई गर्मी मुलुक्क परेको छ नि त। स्वयम्भूको डाँडा चढ्दैछौँ, ठुलो भर्याङ स्वयम्भू डाँडा हामी चढ्दैछौँ साथीहरू।
देख्न सक्नुहुनेछ। हजुरहरूले पनि दर्शन गर्नुहोला मेरै भिडियोतर्फ होइन। कतिजना आउनु भएको छैन होला, कतिजना आउनु भएको छ। सो मेरो भिडियो हेरेर दर्शन पनि लिनुहोला, इन्जोय पनि गर्नुहोला। स्वयम्भू चाहिँ यस्तो यति डाँडामा छ होइन। सो आउनुहोला हजुरहरू, दर्शन गर्नुहोला। स्वयम्भू यहाँ चाहिँ छ मेरो साथी। सो हेलो, हामी दुईजना चाहिँ आएको छौँ। हामीले चाहिँ कोरा गरिसक्यौँ। हामी चाहिँ एकछिन हामी चाहिँ अब स्वयम्भू पनि घुमिसक्यौँ साथीहरू। यहाँ चाहिँ पूजा पनि हुँदै रहेछ।
मनाइ छ।
फोटो खिच्न मनाइ छ नि त। त्यहाँ चाहिँ स्वयम्भूबाट देख्ने काठमाडौँ सहर हो साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ छ धरहरा, धरहरा छ। अनि यतापट्टि स्काई वाक, अनि यता छ काठमाडौँ सहर है साथीहरू।
पसिनाले पुरै भिजिरहेको छ।
हेर्नुहोला काठमाडौँ सहर। आजको वेदर चाहिँ यस्तो राम्रो छ, यस्तो दामी छ, हिँड्न लायकको दिन छ।
आज चाहिँ एकदमै हिँड्न लायककै दिन भएको छ क्या,
पानी पनि परेन, घाम पनि लागेन, सो राम्रो छ।
एकदमै।
हामी चाहिँ अब ओह्रालो लाग्यौँ साथीहरू। ओह्रालो छ, ओह्रालोमा चाहिँ एकदम बिस्तारै आउनुपर्छ, किनभने ओह्रालो चाहिँ एकदमै ओह्रालै छ। सो हेर्नुहोला साथीहरू।
तपाईँ उता जाँदै गरेको।
हेलो साथीहरू, म चाहिँ स्वयम्भूबाट फर्किँदैछु। स्वयम्भू स्तूपदेखि म तल भर्याङ चढ्दै चढ्दैछु साथीहरू। देख्न सक्नुहुन्छ भर्याङ चाहिँ एकदम अलिक कस्तो कस्तो भन्नु अग्लो टाइपको होइन, सिधा छ नि त। अनि यसमा चाहिँ अलिक केयरफुल गरेर झर्नुपर्छ, विशेष त नानीहरू अनि बुढी आमा बाबाहरू होइन, आमा बुबाहरू चाहिँ एकदम केयर गरेर झर्नुपर्छ, किनभने भर्याङ चाहिँ अलिक सानो सानो टाइप, सानो सानो खालको छ नि त, तर अग्लो छ साथीहरू, देख्न सक्नुहुनेछ। त्यहाँ स्वयम्भू स्तूप छ होइन। सो हामी चाहिँ यहाँबाट अब झर्दैछौँ, किनभने हाम्रो बाँकी छ नि त कोरा चाहिँ। सो
हामी चाहिँ यहाँनिर यसो हल्का खाजा खान आएको छौँ।
साथी था। रामानंद बोले बस
यहाँ चाहिँ एकदम अर्ग्यानिक खाजा खाना फलफुल पाउँछ होइन।
जब कहा दीपा ये तेरा बिल्कुल सच्चा साथी है।
यहाँ चाहिँ एकदम भेज मात्रै, प्योर भेज हो होइन। खाना पनि पाउँछ, फलफुल पनि एकदम राम्रो पाउँछ। होला यहाँनिर स्वयम्भूको ठिक अपोजिटमा, ठुलो गेट, ठुलो भर्याङदेखि ठिक अपोजिटमा छ।
अब रामानंद जी तो दूसरी साइड में चले गए और कहने लगे तुम्हारी बेटी अब फिर दे कमजोरी।
यहाँ आउनुहोला, तपाईँहरूले धेरै राम्रो राम्रो फलफुलको जुस पनि खानु पाउनुहुन्छ, ताजा ताजा।
अब राजा ने क्या किया और स्वामी रामानंद सीता दीपा ने कहा, सीता सुना है भगवान की द्वारका जल में डूब गई थी, पता नहीं कहाँ से होगी।
साथीहरू मिक्स जुस खाए ल,
इच्छा करती है, करता है कि भगवान से मिल ले एक बार।
अच्छा है।
आए हुए द्वारका में चलते हैं, भगवान वहां मिले।
आजको हाम्रो खाना हो साथीहरू, स्वयम्भूमा हामी चाहिँ यो खाना खाँदैछौँ।
आत्मज्ञान समझाया और भक्ति के बारे में चेतावनी दी। क्या?
साथीहरू हामी चाहिँ यहाँबाट अब फर्किएको, हामी स्वयम्भूबाट घर जाने। बाई बाई लगाएको स्वयम्भूबाट हामी आज।
बाई बाई स्वयम्भू, पछि आउँछु।
अब हामी पछि आउँछौँ लास्टको दिन। So bye bye. Hello साथीहरू, हामी चाहिँ घर आइसक्यौँ स्वयम्भूबाट। अनि हजुरहरू के गर्नु हुँदैछ? अब म यो भिडियो हाल्दा चाहिँ हजुरहरूको मर्निङ, आफ्टरनुन, इभिनिङमा हेर्नुहुन्छ होला, तर मैले भिडियो चाहिँ मर्निङमा बनाएको। So bye bye.